आशा गर्ने हो, नागरिकहरूको काम भनेको खबरदारी गर्ने हो होइन। नागरिकहरू आफैले कानुन हातमा लिन सक्दैन र हामी आफैभित्र कुर्सीमा बसेर हामीले सेवा दिने कुरा पनि होइन। सेवा दिनका लागि सेवा प्रदायकहरूको नियुक्त गरिएको छ, व्यवस्था गरिएको छ। राष्ट्र सेवकहरूले राम्रो काम गर्नु पर्यो, जनताले दुःख पाउनु भएन, सेवाग्राहीले राम्रोसँग सेवा पाउनु पर्यो भन्ने हो। हामीले आशा गर्छौँ र केही सुधार पनि हुनसक्छ र सुधार हुन्छ भन्ने अपेक्षाका साथ हामीले यो अभियान चाहिँ सुरु गरेका हौँ। त्यो हामीलाई थाहा हुने भन्दा पनि आम नागरिकलाई थाहा हुने कुरा हो होइन।
भित्रभित्र हात हजुर,
जसले घुस दिन्छ, जो घुस दिन बाध्य हुन्छ उसलाई त्यो कुरा थाहा हुन्छ। र तपाईँ हामी जस्तो मान्छेले पनि सुन्छौँ कुरा, आम नागरिकले गुनासो गरेको सुन्छौँ, कतिपय कुराहरू देख्छौँ होइन, त्यहाँबाट थाहा हुन्छ।
त्यो प्रमाण नभइकन त कारवाही गर्न मिल्दैन होला।
त्यो त अब अनुसन्धान गर्ने काम चाहिँ सम्बन्धित निकायको हो।
हजुर,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसपछि अन्य निकायहरू छन्, अन्य निकायहरूले गर्छन्। त्यसको लागि प्रमाण चाहिँ चाहिन्छ र प्रमाण कतिपय कुराहरू प्रमाणहरू लिखित रूपमा नभेटिए तापनि आम नागरिकहरूले बुझेको कुरा त सबैलाई थाहा हुन्छ।
अनि
त्यो आधारमा पनि हामीले सवालहरू चाहिँ उठान गर्न सक्छौँ।
हजुर, यो घुस भनेको कस्तो कस्तो किसिमको कुन कुन श्रेणीमा जान्छ?
अब घुस भनेको कुनै पनि सेवा प्राप्ति गर्नका लागि पैसा नलाग्ने कुराहरूमा जहाँ पैसा मागिन्छ, अतिरिक्त रकम मागिन्छ, त्यसलाई नै घुस भनिन्छ।
हजुर,
अब त्यो रकम बाहेक अरू वस्तु पनि हुनसक्छ
रकम बाहेक अरू केही माग्यो भने? हजुर, अनि कतिसम्म पैसा लिए भने घुसमा मानिने र पैसा त्यसको तुलना केही रेन्ज छ?
होइन, त्यसको हुँदैन, तुलना हुँदैन। चोरी भनेको सानो र ठुलो हुँदैन होइन, वरिष्ठ चोर र कनिष्ठ चोर भन्ने हुँदैन।
हजुर हजुर।
त्यस्तै भ्रष्टाचारी पनि वरिष्ठ भ्रष्टाचारी र कनिष्ठ भ्रष्टाचारी भन्ने हुँदैन। एक रुपियाँ एक पैसा भ्रष्टाचार गरे पनि भ्रष्टाचार हो, एक रुपियाँ चोरी पनि भ्रष्टाचार हो, चोरी हो होइन। त्यसैले सानो र ठुलो कुरा भएन, अनियमित रूपमा अनुचित ढङ्गले लिने जति पनि पैसा हुन्छ त्यसलाई चाहिँ हामीले घुस भन्न मिल्छ।
अनि यो जस्तो कोही घुसपात कार्यालयहरूमा दिइराखेका हुन्छन् होइन, तिनलाई कसरी पक्राउ गर्ने त हामीले?
अब त्यसमा त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले योभन्दा पहिले स्टिङ अपरेसन गर्थ्यो होइन, अहिले स्टिङ अपरेसन चाहिँ अलिकति कम भएको छ। त्यसको लागि अब सेवाग्राही जो चाहिँ पैसा दिन बाध्य हुनुहुन्छ उहाँहरूले अलरेडी इन्फर्म गर्नुपर्छ अख्तियारलाई। त्यसो भएको खण्डमा अख्तियारले समात्न सक्छ र आम नागरिकहरूले पनि त्यस्तो कुराहरूमा निगरानी गर्न सक्छ। हामीले छोपेर समातेर कारवाही गर्न सक्दैनौँ, तर हामीले निगरानी गर्न सक्छौँ। हामीले त्यस्तो सूचना चाहिँ सम्बन्धित निकायलाई दिन सक्छौँ र आम नागरिकको तर्फबाट हामीले प्रेसर गर्न सक्छौँ, यसरी पैसा दिन मिल्दैन, लिन मिल्दैन भनेर भन्न सक्छौँ।
हजुर, अनि हजुरहरूको यो संस्थाबाट कोही बिचबिचमा छड्के यसो चेक जाँचमा आएका हुन्छन्?
हामी नागरिक अनुगमन गर्छौँ। बेला बखतमा हामीहरूले नागरिकको तर्फबाट के कस्तो भइरहेछ, कार्यालयमा दिने सेवा सुविधा प्रभावकारी छ कि छैन, केही अनुचित कामहरू भइरहेको छ कि छैन भनेर त्यस्तो कुराहरू हामी हेर्छौँ।
अनुगमन। हजुर हजुर।
मालपोत कार्यालयमा कतिपय राम्रा कामहरू पनि भइरहेका होलान्, तर आम नागरिकहरूले हेर्दा भन्दा यहाँको एउटा दृष्टिकोण छाप मालपोत कार्यालयको अहिलेदेखि होइन पहिलेदेखि नै छाप चाहिँ नकारात्मक छ। आम नागरिकहरूले कसरी हुन्छ दुःख कम पाउन्, दुःख नपाउन् भन्ने उद्देश्य कार्यालय प्रमुखले राख्नुपर्छ भन्ने हामीलाई लाग्छ। यो ज्ञापन पत्र हामी सरस्वती पढ्छौँ। यो ज्ञापन पत्र हस्तान्तरण गरिसकेपछि कार्यालय प्रमुखज्यूको छोटो भनाइ राखेर आज हामी कार्यक्रम सक्नेछौँ। यसमा लेखिएको कुरा छ, श्री प्रमुखज्यू, मालपोत तथा भूमि सुधार कार्यालय नेपालगञ्ज। उपरोक्त सम्बन्धमा अहिले हाम्रो मुलुक भ्रष्टाचारको कुचक्रमा फसेर अशुद्ध बनेको छ। हरेक सरकारी निकाय तथा गैर सरकारी निकायमा हुने भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती र लापरवाहीका विरुद्ध शून्य सहनशीलताको विकास गर्नु अहिलेको आवश्यकता हो। कुनै पनि सरकारी निकायले बिना झन्झट सरल र सहज ढङ्गले जनतालाई सुविधा दिनुपर्छ। सरकारी कर्मचारी जनताप्रति जवाबदेही हुनुका साथै सेवाग्राहीलाई सम्मान गर्ने खालको हुनुपर्छ। सरकारी निकायका सबै कामहरू पारदर्शी हुनुपर्छ। कुनै पनि जनहितका सूचना लुकाउन पाइँदैन। अर्कोतर्फ असल कार्य गर्ने कर्मचारीलाई प्रोत्साहित र खराब कार्य गर्ने कर्मचारीलाई दण्डित गरिनुपर्छ। यही मान्यताका साथ सरकारी निकायलाई शुद्धिकरण गर्न साङ्केतिक दबाब दिन भ्रष्टाचार विरुद्ध शुद्धिकरण अभियान सञ्चालन गरिएको छ। हरेक कार्यालयमा सुशासन बहालीका लागि कार्यालय प्रमुखको अग्रणी भूमिका रहनुपर्ने कुराको आत्मघोष गर्दै तपसिल बमोजिमका बुँदाहरूमा तत्काल ध्यान दिनका लागि यो ज्ञापन पत्र पेश गरेका छौँ। तपसिल मालपोत तथा भूमि सुधार कार्यालयमा भइरहेका सबै खालका अनियमितताहरूको नियन्त्रण गरियोस्। नियमित रूपमा नागरिकहरूको गुनासो सुनवाई गर्ने व्यवस्था मिलाइयोस्। भ्रष्टाचार विरुद्धका उजुरीहरूको सुनवाई तत्काल गरियोस्। कार्यालयका सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीलाई थप सक्रिय पारियोस्। बिना झन्झट आवश्यक सूचना र सेवा सर्वसाधारणलाई उपलब्ध गराइयोस्। असल कार्य गर्ने कर्मचारीलाई प्रोत्साहित र गलत कार्य गर्ने कर्मचारीलाई दण्डित गरियोस्। सूचनाको हक सम्बन्धीको ऐन र सुशासन ऐन अक्षरशः पालना गरियोस्। कार्यालयमा नागरिक प्रमाणपत्र गुनासो पेटिकाको प्रभावकारी व्यवस्थापन गरियोस्। सेवा प्रवाहका नाममा भइरहेका अनुचित कार्यहरूलाई तत्काल बन्द गरियोस्। सेवाग्राहीहरूसँग सेवा प्रवाहबारे नियमित सार्वजनिक सुनवाई गरियोस्। कार्यालयलाई सेवाग्राही मैत्री बनाइयोस्। यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनका लागि म बास नेपालका उपाध्यक्ष शिवकुमार।
रास नेपाल संस्थाले यो निरन्तर पछिल्लो समयमा धेरै चाहिँ सुशासनलाई सपोर्ट हुने कार्यक्रमहरू गरिराख्नु भएको छ। त्यसैको एउटा स्वरूप आज ज्ञापन पत्र दिनुभएको छ। यहाँहरूले ज्ञापन पत्रमा उठाएका धेरै विषयहरू यो चाहिँ सार्वजनिक प्रशासनमा भएका केही विकृतिहरूलाई इङ्गित गर्छ भन्ने कुरा मैले बुझेको पनि छु। र कार्यालय प्रमुखको हैसियतले हामीले निरन्तर हाम्रा भएका चाहिँ सेवा प्रवाहका मेकानिजमहरूलाई सुधार्दै लैजाने प्रयत्न पनि गरेका छौँ र यहाँहरूले औँल्याएका विषयहरूमा पनि मेरो ध्यान आकर्षण पनि भएको छ र मेरो प्रतिबद्धता पनि रहनेछ। म आफ्नो स्तरबाट सक्ने जति काम आफ्नो स्तरबाट गर्ने प्रतिबद्धता पनि जनाउँछु भने जुन केही नीतिगत सुधारहरूका विषयहरू पनि हुन सक्छन्, त्यसका लागि पनि म मेरा तालुक निकाय मन्त्रालय वा चाहिँ नेपाल सरकारमा सुझावहरू पठाउनेछु सुधारको लागि। यहाँहरूले जुन बचाउने कार्यक्रम बेला बेलामा राख्नुहुन्छ, यसले सुशासनलाई प्रत्याभूत गर्न, सुशासनको चाहिँ स्थिति सुधार गर्नमा योगदान पनि पुर्याएको छ। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसलाई मैले ज्ञापन पत्रको रूपमा भन्दा पनि यहाँहरूले सुधारका लागि राखेको सुझावको रूपमा ग्रहण गरेको छु। हस्, धन्यवाद।